अनलाइन रिटेल कम्पनी अलिबाबाका चेयरम्यान ज्याक मा एक समय एसियाका सबैभन्दा धनी व्यक्ति बनेका थिए। उनले वान्डा गफका रुवाङ जियानलिङलाई पछि पारे। ब्लुमबर्गको इन्डेक्स अनुसार ज्याकको सम्पत्ति 23 बिलियन डलर पुगेको छ। उनी कुनै दिन पटक पटक असफल हुने व्यक्तिको रूपमा चिनिन्थे। जब चाइनामा पहिलो पटक केएफसी आएको थियो तब 24 जनाले नोकरीको लागि आवेदन दिएका थिए। त्यसमा 23 जना छानिए र 1 जना फालिए। त्यो फालिने व्यक्ति थिए ज्याक मा। उनी आर्मीमा भर्ती पनि हुन खोजे, तर 5 जनामा 4 जना छानिए, उनी मात्र बाहिरिए। कलेज पढ्न गए, 10 भन्दा बढी पटक आवेदन दिए, तर प्रत्येक पटक अस्वीकृत भए। र अन्तमा उनी 23 बिलियन डलर सहित एसियाका सबैभन्दा धनी व्यक्ति बन्न पुगे। उनीले यत्रो सफलता प्राप्त गर्नुको पछाडि उनले आफ्नो कामप्रतिको लगाम, आशा र सकारात्मक सोच अनि केही सूत्रहरू अपनाएका छन्। के हो त उनको सफलताको सूत्र जसले उनलाई यहाँसम्म ल्याइ पुर्यायो? आउनुहोस् उनका केही यस्ता भनाइबारे जानकारी दिँदैछौँ जसलाई फलो गरेर जो कोही पनि सफलताको शिखरमा पुग्न सक्छ। यहाँ ज्याक माका 10 भनाइहरू उल्लेख गरिएको छ जुन उनको अनुभवमा आधारित छ। त्योभन्दा पहिला यस भिडियोलाई लाइक गरी सेयर गरिदिनु होला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै खालका भिडियोहरू प्राप्त गर्नको लागि नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। आउनुहोस् अब भने सुरु गरौँ अनलाइन रिटेल कम्पनी अलिबाबाका चेयरम्यान ज्याक माका 10 प्रेरक भनाइहरू। नम्बर 1, सफलताका लागि धैर्यता निकै जरुरी छ। नम्बर 2, जिन्दगी निकै छोटो छ र निकै सुन्दर पनि छ। कामप्रति धेरै गम्भीर नहुनुहोस् र जिन्दगीको मजा लिनुहोस्। नम्बर 3, संसारमा पैसाको कुनै कमी छैन, कमी छ त केवल सपना देख्ने मानिसहरूको। नम्बर 4, वस्तुको मूल्यमा कहिल्यै प्रतिस्पर्धा नगर्नुहोस्, प्रतिस्पर्धा गर्नुहोस् त केवल सेवा र सृजनशीलतामा। नम्बर 5, जब तपाईले प्रयास नै गर्नुभएको छैन भने तपाईलाई कसरी थाहा हुन्छ कि कुनै अवसर छ कि छैन भन्ने कुरा। नम्बर 6, म जो हुँ उही रहन्छु, तब मलाई खुसी र सफलता मिल्छ। त्यसैले आफू जो हो उही बन्ने प्रयास गर्नुहोस्, न कि कसैको कपिक्याट। नम्बर 7, तपाईलाई सङ्गतका लागि इमान्दार व्यक्ति चाहिएको छ, न कि सबैभन्दा इमान्दार। नम्बर 8, कहिल्यै हार नमान्नुहोस्। आज कठिन छ, भोलि अझै कठिन हुनेछ, तर नआत्तिनुहोस्, पर्सि अवश्य दिन आउनेछ। नम्बर 9, यदि तपाईले हार मान्नु भएन भने तपाईको अघि अर्को एउटा मौका हुनेछ। हार मान्नु नै सफलताको सबैभन्दा ठूलो कारण हो। नम्बर 10, जहाँ गुनासो हुन्छ त्यही मौका पनि हुन्छ।